हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि मुकबाङ ललिता मगर च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मेरो खानामा चाहिँ यहाँनिर बुलडक स्पाइसी नुडल्स छ अनि यहाँनिर छ चटपटे साथीहरू। यो चाहिँ मैले हुन्छ नि उता मधेसतिर पाइने हो त्यो स्टाइलले कालो मसला लगाएर पिरो बनाएर लिएर आएको छु। आज खासै त्यस्तो त के पनि छैन र पनि होइन, चाउचाउ र चटपटे खानु मन लागेर अनि भिडियो पनि गरौँ न त, मुकबाङ भिडियो पनि खाँदा खाँदा भनेर एउटा सानो भिडियो बनाउनु लाग्दैछु साथीहरू। अनि यहाँनिर छ साथीहरू, यो चाहिँ जुस हो, यो चाहिँ सबै मिक्स छ, फलफुलहरू उयोहरू सबै मिक्स गरेर बनाएको जुस छ साथीहरू। अनि यहाँ वरिपरि चाहिँ सलाद छ, साग हेरौँ, यो अब साग खाइन्छ खाइँदैन र पनि लिएर आएको छु साथीहरू। यो हल्लिँदैछ। अनि साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। धेरै लामो समय पछाडि आउँदैछु साथीहरू, माया त मार्नुभएको छैन होला नि भन्दै आजको भिडियो चाहिँ साथीहरू म खाना सुरु गर्छु। यो चाहिँ साथीहरू चाउचाउ स्पाइसी हो, चटपटे पनि स्पाइसी छ, यो पनि स्पाइसी छ साथीहरू। चाउचाउबाट खानु सुरु गरेँ ल साथीहरू। धेरै दिन पछाडि मैले चाहिँ भिडियो बनाउँदैछु। त्यो अब यो भिडियो चाहिँ म कहिले लगाउँछु, भोलि लगाउँछु, कहिले लगाउँछु थाहा छैन। आज लगाएको त्यो मोमो खाएको भिडियो चाहिँ त्यो चाहिँ मेरो अलिक अगाडिकै भिडियो हो, थियो भिडियो थिएछ, म त छैन होला भन्दै बसिराखेको थिएँ। भरे मोबाइलमा हेर्दाखेरि त त्यो भिडियो गरेको त मैले बिर्सेछु, किनभनेदेखिको म त्यतिकै बिरामी भएँ नि त। अस्ति मैले तपाईँहरूलाई त्यो थुक्पा खाँदै गर्दाखेरि त भनेको थिएँ रुगा मर्की लागिराखेको छ साथीहरू भनेर, त्यो हो त्यो थुक्पा खानुभन्दा अगाडिको भिडियो रहेछ क्या यो चाहिँ। त्यतिकै रुगा मर्की लाग्यो, सन्चो पनि भएन। सन्चो नभएपछि साथीहरू होइन भिडियो गर्ने कुरा पनि आएन, झन् खानु त परै जाओस् भनेर, त्यही भनेर साथीहरू मैले भिडियो बनाउनु पाइनँ। त्यो हिजो आज लगाएको मेरो मोमोको मुकबाङ भिडियो चाहिँ त्यो चाहिँ मेरो पहिल्यै अगाडिकै थियो र मैले त्यो पोस्ट गरेँ। अनि दाजुहरूले पनि भन्दै हुनुहुन्थ्यो, बहिनी धेरै लामो समय पछाडि पो आयो त भनेर भन्दै हुनुहुन्थ्यो। अब के गर्नु साथीभाइहरू, दाजुहरू, भाउजूहरू है, अलिक बिरामी भएकोले सन्चो नभएको अवस्थाले मैले भिडियो ल्याउनु सकिनँ साथीहरू। अब सन्चो त भएँ, सन्चो भएर पनि भिडियो चाहिँ खासै र पनि अब भनेको जस्तो त ल्याउनु सकेको छैन, किनभनेदेखिको तपाईँहरूलाई थाहा छ भाउजू नेपाल जानुभएको छ। अनि भाउजू नेपाल जानु भएर चाहिँ त्यहाँनिर अब मेन भाउजू बारीभित्र हुनुहुन्थ्यो नि त काम गर्ने। अनि भाउजू नभएपछि चाहिँ अहिले भाउजूले गर्ने काम मैले गरिरहेको छु। बोसले मलाई अगाडि नै भनिसकेको छ, भाउजू जानुभन्दा अगाडि नै के भन्छ, कुमारी नाइन्जेलसम्म तैँले एक महिना छुट्टी पाउँदिनस्, भाउजू एक महिनाको लागि जानुभएको छ नि त, कुमारी नाइन्जेलसम्म तैँले एक महिना छुट्टी पाउँदिनस्, कुमारी आएपछि मात्रै छुट्टी पाउँछस् भनेर भनेको छ। त्यही भएर साथीहरू कति दिन भइसक्यो भाउजूको जानु भएदेखिको मैले छुट्टी पाएको छुइनँ र पनि घरिघरि चाहिँ यो बेलुका यसो अब खानु मन लागेको बेलामा चाहिँ यो साथीहरू यो चाहिँ बेलुकाको मुकबाङ भिडियो है। त्यही भएर साथी भनेको जस्तै भिडियो गर्नु ल्याउनु गर्नु पनि पाएको छुइनँ, ल्याउनु पनि पाएको छुइनँ, भिडियो ल्याउनै छोडो अब त भनेर माया चाहिँ नमार्नु होला भन्दै साथीहरू अब चाहिँ म धेरै बोल्दिनँ, अब चाहिँ म खाना सुरु गरेँ। के कस्तो बोल्यो भने साथीहरू बोल्नु पनि खासै आउँदैन, मिलाएर बुझिदिनु होला। खाएँ साथीहरू। काममा गयो, 12-13 घन्टा काम गरिन्छ साथीहरू। आयो, खाना यसरी खानु मन लाग्यो भने खायो, होइनदेखि आयो नुहाइधुवाइ गऱ्यो सुतिहाल्यो साथीहरू। अनि बिहान उठ्यो, मुखसुख धुयो, लुगा लगायो, कुदिहाल्यो। फेरि आउने बित्तिकै पनि निद्रा लाग्दैन नि त। 11 11:30 बजे घरमा आइन्छ भने आयो, नुहाइधुवाइ गऱ्यो, के गऱ्यो कसो गऱ्यो, अनि एकछिन ढल्केर मोबाइल हेऱ्यो। मोबाइल हेर्दा ओर्दा नभएको पनि 2 चाहिँ बज्छ बज्छ। आउने बित्तिकै नुहाइधुवाइ गरेर सुतो भन्दै अलिक धेरै सुत्न पाइन्छ। 2 त बजेकै हुन्छ, कहिलेकाहीँ त 2:30 पनि भइसकेको हुन्छ।
अनि 1K पुगेकोमा सबैजनाले मलाई कङ्ग्रेचुलेसन दिनुभएको रहेछ होइन। हजुरहरू सबैजनाको कमेन्टको रिप्लाई चाहिँ मैले हिजो मात्रै दिएँ, किनभने मैले भनेको म अलिक सन्चो थिइनँ। सन्चो नभए नभए पनि अब कतिको चाहिँ मैले त्यतिकै भिडियो अन गरेर छोडिदिएको थिएँ, काममै ड्युटीमै भए पनि। अब कतिजनालाई चाहिँ सोच्नुहुन्छ ल, अब एक एक कमेन्ट पनि गर्नु सकिँदैन नि त होइन, काम भइरहेको बेलामा आएर भनिगएँ, गलेको बेलामा आराम गर्नु मन लाग्छ। अनि सबैको एक एक यसरी भिडियो हेरेर अनि यसो गर्नुभएछ उसो गर्नुभएछ भनेर चाहिँ अलिक म भ्याउँदिनँ साथीहरू होइन। र अनि छोटकरीमा छोटो मिठो कमेन्ट गरिरहेको हुन्छु हजुरहरू र सम्पूर्णलाई छोटो मिठो भन्दाखेरि पनि मैले अन गरेको छु अनि भिडियो फुल वाच भयो होला भनेर चाहिँ मैले यसो भनेको छु। त्यसो भन्दाखेरि कतिजनालाई चाहिँ अब त्यस्तो मेरो फुल भिडियो हेर्दैन रहेछ भन्ने लाग्नु सक्छ, लाग्छ पनि साथीहरू होइन। तर त्यस्तो होइन, मैले चाहिँ सकेसम्म भिडियो अन गरेर छोडिदिएको हुन्छु। अन गरेर छोडेपछि त त्यो एउटा मात्रै होइन, कतिवटा भिडियो अन हुन्छ हुन त, कतिखेर सकिन्छ थाहै हुँदैन नि त। चटपटे साथीहरू, यो चाहिँ मैले यो कुरा त अगाडि अस्ति एउटा भिडियो पनि भनेको थिएँ, म हजुरहरूको भिडियो चाहिँ अन गरेर छोडिराख्छु अनि फुल वाच हुन्छ, अनि फुल वाच भयो होला भनेर पनि कमेन्ट गरेको हुन्छु। अनि पथरीमा हुने नरेन दाईले चाहिँ भिडियो हेऱ्यो हुन्छ, फुल वाच भयो पनि भनिराख्नु पर्दैन बहिनी, हामी बुझ्छौँ पनि भनेर भन्नुभएको थियो। र पनि दुईवटा डल्लो पनि लिएर आएको थिएँ बा टुक्छु भनेर साथीहरू, चाउचाउ पिरो चटपटे पनि ओभरै पिरो भएछ, त्यसलाई म खानु सक्दिनँ। यो जुस चाहिँ निनीले बनाएर राख्नुभएको रहेछ, अनि मैले चटपटेसँग खाइदिएको। निनी चाहिँ उता अर्कै पल्लो कोठामा खाएर पनि बसिराख्नु भएको छ। कतिजनाले चाहिँ निनी भाउजू आउनु न सँगै भन्नुहुन्छ, निनी चाहिँ हामीहरू आएकोमा भ्यू चाहिँ आउँदैन हौ, हामी तिनजना भएकोमा त एक्लै भएर मुकबाङ गरेकोमा चाहिँ भ्यू चाहिँ आउँछ, हामी आउँदैनौँ भन्नुहुन्छ। हामी तिनजनाको भिडियो पनि साथीहरू सबैजनाले माया गरेर हेरिदिनु होला। अब तिनजनाको भिडियो चाहिँ भाउजू आउनुहुन्छ अनि मात्रै आउँछ होला साथीहरू, निनी आउनै मान्नुहुन्न। गफे गफमा साथीहरू मिठो मिठो भन्नु पनि बिर्सेछु। साथीहरू चटपटे चाहिँ किन हो यति साह्रो मनपर्छ, नखाएको थुप्रो भएको थियो, अन्त मिठो भएको थिएन चटपटे। म जस्तो चटपटे लभर को को हुनुहुन्छ होला।
डल्लेर खानु सक्दैन, चटपटे र चाउचाउले नै काम पुराएको छ। भिडियो नभएर क्या साथीहरू, निनीले चाहिँ त्यो काममा गएर यो काम गर्दैछु त्यो काम गर्दैछु यस्तै छ है साथीहरू मेरो काम चाहिँ भनेर पनि यसो सानोतिनो भिडियो बनाएर लगा न भन्नुहुन्छ होइन। त्यो कामको भिडियोहरू मैले योभन्दा अगाडि पनि लगाइसकेको छु है। एउटै भिडियो कति लगाउने भनेर चाहिँ मलाई लगाउनु मन नपरेर नलगाएको। निनीले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या, कामकै भए पनि म यसरी काम गर्छु उसरी काम गर्छु भनेर यसो सानोतिनो 5 मिनट 10 मिनट भयो भने भिडियो बनाएर लगा भन्दै हुनुहुन्थ्यो। अब एउटै काम गरेको एउटै ठाउँमा काम गरेको भिडियो कति बनाउने भनेर मैले चाहिँ बनाएको छुइनँ साथीहरू। त्यसलाई चाहिँ खानु सकिनँ साथीहरू। साथीहरू जुस पनि मिठो मिठो छ, तर चटपटे चाउचाउहरूसँग चाहिँ चिसो कोक नै मिल्थ्यो, दामी हुन्थ्यो है। निनीले जुस बनाइराख्नु भएको छ अनि त्यही भएर जुसै खाइदिएको। पिरो पिरो मिठो मिठो साथीहरू। आहा, कसले नै पिरो खानु कर लगाएछ त साथीहरू है। पिरो भयो कि पिरो भयो भनेको भनेको छु, पिरो भएर पिरै खानु मन लाग्छ। पिरो भएन भने त न चटपटे न चाउचाउ खाए जस्तो लाग्दैन। त साथीहरू मैले चाहिँ मेरो खानेकुराहरू चाउचाउ चटपटे सबै खाएर सकिसकेको छु। आजको लागि चाहिँ मेरो भिडियो के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव पनि दिनुहोला। मन परेमा like, comment, share and subscribe सबै गर्नुहोला। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै आजको लागि यति नै। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye. माया चाहिँ नमार्नु होला।